To my YouTube channel. अनि आज चाहिँ हामी रुखको जरा काट्ने काम छ आज चाहिँ हाम्रो। अनि आजको काम, अनि हामी दुईजना चाहिँ एकदम रेडी भइसकेको छौँ, बेल्चा कुटो कोदालो बोकेर होइन। अब हामी रुखको जरा काट्न जाँदैछौँ अनि हाम्रो काम तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त गाइज।
फाइनली गाइज, हामी चाहिँ रुखको जरा काट्न आइसकेका छौँ। अनि यो चाहिँ सल्लाहको रुख हो गाइज, यो चाहिँ नेपालमा पनि पाउँछ सल्लाहको रुख। अनि यसको जरा चाहिँ हामी 2-3 वर्ष पछाडि चाहिँ यसरी खनेर वरिपरि काटिदिन्छौँ। अनि यो चाहिँ कोरियामा एकदमै महँगो छ। अनि वर्षेनी हरियो भएको कारणले गर्दाखेरि चाहिँ कम्पनीहरूतिर घरको अगाडितिर सजाउने गर्छ कोरियनहरूले। अनि यो चाहिँ जति नै हिउँ परे पनि यो चाहिँ मर्दैन, एकदमै यो चाहिँ वर्षैपछि हरियो भइराख्ने भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एकदमै मिहिनेत गरेर सजाउँछ। अनि यसरी हामीले चाहिँ यो जराहरू काट्छौँ, ठुल्ठुलो जराहरू फैलिएको हुन्छ। अनि यो जराहरूलाई चाहिँ हामीले यसरी खनेर निकाल्छौँ। अनि यसलाई चाहिँ हामीले काट्छौँ वरिपरि। अनि यसरी हामीले चाहिँ ठुल्ठुलो जराहरू हुन्छ। अनि यिनीहरू चाहिँ यसरी यो आरीले काटेर फ्याँक्छौँ। औ एकदमै राम्रो भ्युजहरू पनि देखिरहेको छ। आज मौसम पनि एकदम राम्रो छ, घाम एकदम लागिरहेको छ अनि एकदमै गर्मी पनि छ। अनि सल्लाहको रुखहरू यसरी चाहिँ सजाएको हुन्छ, हेर्नुहोस् त।
यस्तो भिडियो हाल्ने त कहाँ आउँछ भनेको नि।
यो हामीले काम गरेको छेउ नजिकैको खोला हो। अनि यहाँनिर चाहिँ यो खोलाको एकदमै व्यवस्थापन गर्दैछन् कोरियनहरूले। यहाँनिर चाहिँ यो खोला चाहिँ पानी परेको बेला चाहिँ एकदमै बढेर माथि रोडसम्म नै आउने भएको कारणले गर्दाखेरि चाहिँ कम्पनीभित्र पानी पस्ने सम्भावना एकदमै बढी थियो। अनि कोरियनहरूले चाहिँ यसको चाहिँ व्यवस्थापन गर्दैछन्। यसलाई चाहिँ अझ ठुलो बढाएर अझ गहिरो पनि बनाएर अनि बनाउँदैछन्।